ये
माइजूको तर्फबाट
गिफ्ट।
चक्लेट नि देखाऊँ न।
Everyone, welcome back to my YouTube channel for new day new ब्लगको साथ हजुरहरूको सामु उपस्थित भएकी छु। हजुरहरूको आफ्नै प्यारो आयुषा र आयुषा लाइफ स्टाइलमा चाहिँ स्वागत छ हजुरहरूलाई। र अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूलाई देखाउने छु। सो सबैजनाले हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोला भन्दै अब हामी दिदीबहिनी जानेतर्फ लागिसक्यौँ। दिदी उता लुकिसकेको छ किनकि क्यामेराको अगाडि क्यामेरा भन्दा नि मेरो
बेइज्जत, इन्टरनेसनल बेइज्जत नगर है तिम्रो।
इन्टरनेसनल बेइज्जत नगर्नु रे। अब त्यसो भए डोमेस्टिक बेइज्जत गर्नु पर्यो। अब होइसिन्छ।
दुईजना गर्नु हुने कि एकजना?
मेरो नगर्ने भन्दाखेरि प्रिन्सेसको जस्तै फिल भयो।
यस्तो छ कि हाम्रो अहिले कलरहरू चाहिँ सर्टेज छ कि कलर अप्सनहरू चाहिँ तपाईँलाई म
दिसो राख्दैछु, अहिले झऱ्यो भने राख्दैछु नि त, अहिले झऱ्यो भने फेरि।
अनि आफै आएर मेकअप गरिदिन्छु भन्नुहुन्थ्यो, नआउनु भएको हुन्छ अहिले 3 बजी 3:30 बजीतिर।
ए हिनाले गरिदिन्छु मेकअप चाहिँ।
मेरो दिदीले चाहिँ आफ्नो भान्जीको लागि केही सरप्राइज दिनुभएको छ, त्यो देखाउँछु हजुरहरूलाई। 2 मिनट वेट गर्नुहोस्।
प्यारी भान्जीलाई भन।
मेरो प्यारी भान्जीलाई मामाको माइजूको तर्फ, मामा माइजूको तर्फबाट गिफ्ट।
मामा माइजूको
गिफ्ट, के गिफ्ट होला त?
उसको चाहिँ फेरि भ्लगमा आइहाल्ने भयो अब।
ओ, कति लकी हो कि कतिवटा?
दुईवटा आइफोन 17।
दुईटा दुईटा मान्छेले एउटा पाउँदैन, प्यारी भान्जी दुईटा।
ए
फोटो पो भएछ।
यतिको लकी हुनपर्छ। वा,
भान्जी पनि लकी, मामा पनि लकी।
मामा माइजूको गिफ्ट है।
चक्लेट नि देखाऊँ न।
वा वा
मेरो प्यारी।
वा, ओ,
निकै रमाइलो। यति कराइछ होइन बिहान बाबा र मम्मीले, हजुर के अरे त तिमी भनेर बोल्यो भने फेरि बानी क्या मेरो चाहिँ, अनि तिमी किन भने भान्जीलाई भनेर त्यो भोइस रेकर्डिङ गरेको सुन्सेको, यस्तो कराइछ होइन तपाईँ भन्ने बानी गर्नुपर्छ भने हस् अब
किन? अँ, ए हजुर।
जिसका मुझे था
था इन्तजार। तर कस्तो
रिच भाइब्स आइरहेछ।
अनि चिन्दिनँ है म कसैलाई, म चिन्दिनँ है अब।
मेरो चाहिँ अहिलेसम्म हातमा परेको छैन।
तिमी पनि भनिदियो जय सपनातिर लाउनु भन्नु।
हुन्छ।
अँ, उहाँ गइसक्यो होइन।
हो त, मेमोरी भनेको हरेक खुसी सुख दुःखको मान्नै पर्छ।
चटपटे खान थालेको सबैजना मिलेर। यता चाहिँ हामीले पानीपुरी भरेर राखेका छौँ। अब पानीपुरीको सुप,
माइजू, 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 टिकटक पनि डाउनलोड गर्नु त होला नि होइन?
खाइसकेको छैन, खाइछु न।
हामी सबै खान रेडी छौँ। यहाँ चाहिँ माइजू होइसन्छ गरिराखेको, यहाँनिर मेरो मामु होइसन्छ, मेरो मामुले करेन्ट चाउचाउ बनाउँदै होइसन्छ।
मेरो मामु खाँदै होइसिन्छ, करेन्ट चाउचाउ बनाउँदै होइसिन्छ।
नानु।
के आज दिदी दिदीको हातबाट खाएर अनि हामी ल ल ल ल ल म चाहिँ रेडी भइवरिकन अब हामी कहाँ जाँदैछौँ हजुरहरूलाई सबैजनालाई देखाउनेछौँ।
लन्डन लन्डन प्रस्थान।
आजको दिन चाहिँ हामीले खासै त्यस्तो त केही गरेनौँ, सो त्यही हो, भुजाहरू खाने, दिउँसो पानीपुरी चटपटे खायौँ, त्यसपछि करेन्ट चाउचाउ खायौँ। त्यो चाहिँ मैले देखाउन पाइनँ हजुरहरूलाई। अनि म चाहिँ रेडी भइसकेँ र मेरो ड्याड चाहिँ वाउ ह्यान्डसम ड्याड।
एक पिस हानेर हालिदिइहाल त, थामै भयो जुत्ता लाउनु त।
ओके, एक पिस फोटो हानिदिनु रे। मेरो आउटफिट पनि देखाउने छु हजुरहरूलाई। बत्ती निभाइछ ल आउँदा। यो पुरै देखाउनै पाइनँ। This is my outfit. हामी चाहिँ बाहिर जानलाई रेडी भइसक्यौँ र आज चाहिँ मैले मेरो न्यू ब्याग बोकेको यो।
यो
यसो एउटा हजुर मेरो भिडियो ए टाउकै देखिएन हजुर।
माथिल्लो स्टेप।
ल टक्क हामी चाहिँ रेडी भइसक्यौँ होइन। हजुरलाई नि राम्रो देखाएको छ एकदम।
हो, छुट्छु। Okay okay okay.
ल रियान्सुलाई त स्कुलबाट आउने बित्तिकै निसो मामलाई नचिनिसे गरे रेडी भइसक्छ।
के हो?
यता हेर Riyansh baby.
एन्सर भएर तिमीले यार।
Hello, hi hi.
Hello hello hello, हामी कहाँ जान थाल्दैछौँ?
अब म घरै जान्छु त्यसो भए भोलि
ए माया, यो माया भन्ने चिज हुँदो रहेछ अचम्मै।
ए ल बर्बाद भयो।
अर्कोतिर नि लिपस्टिकहरू बसाउँछु है। हामी यहाँबाट निस्किन थाल्यो सबैजना।
मेरो त फोटो न अहिले मैले
थम्बनेलमै हजुरलाई राखिदिन्छु, थम्बनेलमै हजुरलाई राखिदिन्छु जिजु।
बित्तिकै सबै जान्छ फेरि।
के चाहियो?
मैले त्यो कुरा मात्रै हाल्नुपर्छ, त्यो सबै
मेरो मेहनत जति सबै पानीमा जान्छ अरे।
सानो 10को ठाउँमा के गर्नु होला म?
यो अफ गरिदिएछ नि जिजु।
बोकेर जाने।
मेरो त पाइपको चाँकै कति म हटाइदिएँ।
अनु दिजूको पाइन्टको पाइन्ट।
ल जाउँ, म ट्रे
यहाँ फोटो
निसु मामु बाबु जान्छ, तिमीले निसु मामुलाई भनेछौ के गरे भनेछौ?
त्यही त, जाउँ न जाउँ। हजुरको सल कहाँ छ?
मम्मी भ्याएन भने हजुरहरू खाइछ न।
अँ,
अनि म
पुऱ्याउनु
यता निसु दिजूको अब बिदाई हुँदैछ। बिदाई मतलब अब दिजूको के हुँदैछ हजुरहरू वेट गर्नुहोस्।
माथि सानो है बाबा, माथि भनेको यहाँ
ठिक छ, अब भयो भयो भयो, धेरै परेन। ठिक छ, भयो। अब उ गर्नु हुँदैन।
है। अब
अब फुलपाती अनि फलको ठाउँमा
ल राम्रोसँगले जानु, सधैँ खुसी रहनु।
ए कोइन
एउटा मम्मीले आउनु है।
2 वर्षपछि आउँदाखेरि एउटा हातमा त्यो चाहिँ हुनु।
शुभ यात्रा, फलोस् फुलोस्, सधैँ उन्नति
यत्रो
राम्रो होस्, उन्नति
प्रगति भरिपूर्ण
चिताएका ताकेका काम
प्रगति, जय
हुनु, माता लक्ष्मी
सम्पूर्ण काम पुरा हुन्,
साथमा होस्,
सधैँ दाहिना भए
रोग वेग केही
ल
बसुन्।
नलागोस्, जहिले पनि
हामीले सधैँ
बाई।
माथि
यसले
बेलै भएको छैन।
अब यसलाई अब यो निशा कोइन र फुल
के
शिर जहिले पनि ठाडो उच्च होस्,
लिऊ, कलशमा राख्ने,
अनि कलशमा राख्नु।
राम्रो।
लिऊ कलशमा राख्ने। अनि कलशबाट तिमीले हालेर तिमी आफ्नो कुलदेवतालाई सम्झ। ज्वाइँ साहबलाई भने के हो कुलदेवता सम्झ।
उहीँ पुगेपछि उनले पूजाआजा गर्दैन, हामीले गर्नु पर्दैन क्या।
मनबाटै अनि कालीमाई कमलामाई यहाँ हिँड्ने बेलामा।
उहाँ पुगेपछि उनले ढोग्नै पर्छ कुलदेवता भगवान्।
यो के कलशमा हालिदिनु?
अब यो खै लगाइदिएको त? ए
ए
यहाँ पक्का पक्का एउटा तिमीले
यहाँ हिँडेको मान्छेलाई फेरि
यहाँ आउन,
यहीँ लगाइदिने, उहाँ लगाइदिने कि यहीँ लगाइदिने?
ढोकाभित्र बाहिर भयो मम्मी, यहीँ लगाइदिने। ल बाबाले पनि लगाइदिन्छु।
ल
बाँधिदिन्छु
त्यो
भित्र बाहिर नभएछु। यो किन चाहियो?
ए यो केसभन्दा मुनि
ए
होइन, तिनटै चाहिन्छ।
तल
अब बाबा मेरो कपाल सब बिगारिदिएछ।
ए
जाउन्जेली है, त्यो के को
यो हजुरको ब्यागमा यहाँ बाँधिदिन्छु
नबिगार्छु नि,
मेरो छोरी त्यतिकै राम्री छ त के को
अनि
ए ल,
गर्नु?
ल यहीँ लगाइदिएछ।
यो चप्पल यो
ल
गेटमा पुगेपछि
ल
रेन्ज चस्मा कहाँ छ?
ढोका बाहिरभित्र भएन हामी।
त्यो आफ्नो चस्मा लाउ, त्यो नलाउ, राति नलाउ।
ल ल ल
हस् जिजू,
भिडियोमा त्यसो फोन काटेर बोल्नु।
मामा राखिदियो ल।
एकछिन ल, यो निशा तिम्रो झोलामा राख, हातमा दिनु।
यो कहाँ बाँधिदिन्छु
तिनवटा होइन, यहाँ यो तिनटै सुटकेसहरू तिनटैमा
पानी।
पानी यसरी छम्किने टाउकोमा।
शिरमा शिरमा उता
अनि ल अब यात्रा शुभ र सफल रहोस्।
सफल रहोस्।
सबै सफल हुन्छ, राम्रो।
अब चप्पल कहाँ छ तिम्रो? ल बाबा लगेज अब निकालिदिनु पऱ्यो बाहिर।
बाई। बिजोगले बसेका छौँ, एक माथि अर्को खप्टी खप्टी गर्न।
मैले सेन्ड गरेको सबै बनाएँ। मामा बनाउन यार।
छैन, त्यस्तो कुरा नगर न, राम्रोसँगले
होइन, मैले गरी गइरहेको छु।
त्यही त, यति धेरै सधैँ सजिलो मात्रै हुन्छ त।
इन्जोय।
माथि।
अब तिमीले फोन छोड्दै छोड्दै अगाडि हेर्छ गर्दैनौ।
किता तिन किता
आइपुग्यौँ,
नेपालमा
पछाडि
अब
नेपाल जति धनी कहीँ पनि
त्यो पछि
जिम्बोमा हामी डिनर
छैन यहाँ त।
हाइवे।
गर्छौँ। आइसक्यौँ अब।
हामी 7 जनाको लागि जेउन गर्दैछौँ। आउँदै हुन्छ आजको क्विन। ल सरी सरी, हाम्रो
स्योर।
हामी के खोल्दैछौँ?
5, 6, 7जना, सातवटा सातवटा बच्चा खाना
केक। कहाँको केक होला? यहाँ।
ल्याइदिइहाल्नु। होइन, यो पछाडि।
फेरि भन्छ त।
अब बिरामी हो।
नेपाल नेपाल के अरे?
अब निस्बाबु नेपालबाट युनाइटेड किङडम जाने हो।
युएसए कि कहाँ? लन्डन।
लन्डन, युके।
UK.
हामी चाहिँ केक काट्नेछौँ अनि त्यसपछि केक काटिओरिकन अनि त्यसपछि अहिले हामी डिनर गर्न आएको छौँ। अब डिनर गर्छौँ ओर्छौँ, त्यसपछि हुनेछौँ। यहाँ हामी सबै फ्यामिली बसिसकेका छौँ। ड्याड होइसिन्छ, मामु होइसिन्छ, जिजू अनि भान्जी अनि हाम्रो ह्यान्डसम बोय
राइट
निशा यता बस।
बहिनी यहाँनिर गर्दै होइसिन्छ, मामु पनि त्यहाँ होइसिन्छ, म पनि छु।
आइहाल्छ।
United Kingdom. Scotland.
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 ल।
अनि
म चाहिँ केक कटिङ।
Okay, thank you.
The most intense word.
Baby नआउँछ ल्याउनु भिडियो।
निशा, तिमी पनि यता
ए निसु, उसो भिडियो बनाउँछु।
मम्मीहरूसँग
ठिक छ, ठिक छ।
Have a safe flight Nisu भन्ने,
Have a safe flight.
See you from Nepal भन्ने। अनि के भन्छौ तिमी? के भन्छौ निसु बाबुलाई?
सानो राजा, कपाल मिलाइदिन्छ राजा।
Have a safe flight.
Safe safe safe.
Nepal to United Kingdom.
Have a safe flight Nisu मामु भनेर है।
From United Kingdom.
Have a safe flight Nisu मामु टु युनाइटेड।
ल, कति मिनटको छ यो? दुईटा हातमा दुईटा बोका जसरी एउटामा
United Kingdom कि London?
रेडी भाइ?
अनि एउटैबाट अर्को पाल्दा हुन्छ।
Have a safe flight.
खै, have a safe flight भनेको।
Have a safe flight.
ये
Welcome to welcome, yeah, very good. See you from Nepal to United.
ये
अघि have a safe flight.
ये have a safe flight.
मलाई निसुने
यहाँ सब प्लेटमा हाल्नु।
Daddy यहाँ हेरेर बसिरहेको छ।
नाइ, मलाई त्यो चाहियो, त्यो सबसे धेरै चाहिँ मलाई,
थोरै
Wait, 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 wait.
हुन्छ यहाँनिर।
पहिला
सबसे धेरै।
यहाँ तिम्रो चमच
ला झऱ्यो मेरो सेफ फ्लाइट बेबी।
मम्मीले पनि यसो खुवाइदेऊ न छोरीले।
अहिले दिन्छु त फेरि।
ल मम्मी, मम्मी र बाबालाई बाबा मम्मीलाई, बाबा यसो गर, बाबाले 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 चम्चाले खाइदिनु।
मम्मीले पनि खुवाइदेऊ न। यो अहिले छोडिदेऊ यो।
खै
अहिले तिमीलाई खुवाइदिनु।
तिमीलाई आएको।
ये
ल मम्मीले
हेर न,
भान्जी, हजुर पनि खाइदिनु।
पानी खाऊ न।
ए पानी खाएर
भान्जी, have a safe flight, my छोरी। दादाको फोन आयो। हजुर बढ भइसक्यो हो।
युनाइटेड किङडमको
घरमा गएर भोलि खानु।
के
भोलि खाने, भोलि।
युनाइटेड किङडम
आँखा एकदम रातो भएको छ नानीको।
एक्सर्साइज गरेको मान्छे गुजिया खाइरहेको छ स्विट कुरा भनौँ आजसम्म भोलिसम्म, त्यसपछि त
त्यो अघिको टेबलमा अनि उसमा हाल्नु नानी बेलामा ल्याइदिनु।
मलाई के काट्नु
खाँदिनँ, आफ्नो डाइटिङमै लाग्छु।
सुन्यौ, त्यो नानीको आँखा एकदम रातो भएर गइरहेछ एकदम।
ड्रेसहरू नलागेर कस्तो गाह्रो भएको छ। भान्जी हल्का टाउको दुख्यो त्यो भएर
यसलाई प्याक गरिदिनुहोस् ल, काटिदिनुहोस्।
किन आउनु?
आमा चाहिँ हात धुँदै भइसकिन्छ, सक्नुहुन्छ भुजा खान।
यता हेर्छु।
मेरो लागि।
अब निशा सबै बिचमा, निशा बिचमा।
त्यहाँ
पूजा आइसक्यो बाबालाई।
अर्को
नभए म चाहिँ केमा खाने?
यो चारवटा अलग्गै, तिनवटा अलग्गै छ ल। मामुलाई एउटा, उसलाई उसुलाई दिनु, एउटा उहाँ राखिदिनु बाबु।
मलाई
मलाई चाहिँ खोइ
तिनवटा आइटमको भन्छु तिमी सुनाइ।
Thank you.
1 2 3 4।
हाम्रो चाहिँ भुजा आइसक्यो तिनजनाको। र हजुरहरूलाई देखाउने छु है त।
हजुरलामा
अब हामी चाहिँ
बाबा हातैले खाँदा पनि
हातैले खाँदा नि हुन्छ।
बाबु यसमा खाइसक्यो।
हो र? तिम्रो फेरि तिमीहरू
होइन, हुँदैन, खाइसक्नु।
त्यसमा त म हातैले खान्छु, मलाई ल्याउ न तिमीलाई चाहियो।
हात धुने ठाउँ छ। म पनि यहाँ खान बसिसकेँ।
मामु त्यो यसलाई साइडमा राख्नु, मजाले।
भुजा खाइसक्यौँ। अनि त्यसपछि भुजा खाइवरिकन हात धोएर बसेको। म हात धुनको लागि जान्छु। ड्याडले चाहिँ हात धोएर आइसकेको छ। हजुर, फ्यामिली जाँदैछौँ घर, घर होइन, अन्त्य ठाउँ जाँदैछौँ।
उता देऊ, यति हो देऊ, गाडा दाइलाई देऊ। केही खाइछु खाजा त के भन्नु।
चिया।
बाबा हजुर अगाडि गइसक्यो, दाइले पुऱ्याइदिन्छ, अगाडि गएर बसिहाल्छु। अनि रियान्सलाई लिन्छु ल। यता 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 बाबु पनि गइछ त्यसैमा। बाबु खै गइछ?
पानी परेर मौसमै खराब भएको छ।
ल हामी चाहिँ बसौँ। रियान्स बुवासँग गएर बस्नु गइथ्यो। दाइलाई बोलाइछ, गाडा दाइलाई पहिला। हामी चाहिँ बसौँ भुत्त भुत्त।
म त लास्ट कसरी
अन्तिमसँग
हामी चाहिँ एयरपोर्टभित्र छिरिसक्यौँ।
हामी अस्ति पनि आएको हो कि होइन रेन्ज यहाँनिर? कसलाई पुरानो आएको थियो अस्ति हामी? अङ्कल पछाडि कसलाई पुरानो आएको थियौँ हामी?
हजुर,
मैले भनेको उनीहरूले खाना दिनु भने होइन।
ल रेयान्स बाई।
के गर्ने, गाडी राखेर आउँ?
राखेर आइसक्यो न।
त्यहाँ धेरै फोन दिएन।
प्याक हुँदैछ। प्याक मतलब ब्यागमा चाहिँ लक चाबी लाउनको लागि बाँकी, ब्यागमा चाहिँ चाबी लाउनको लागि बाँकी थियो। अनि यो यहाँ हेरेछ त, यो के लागेको मेरो यहाँ दिदी?
त्यहाँको ल्याउ
के लागेछ यो? के लागेको
लिपस्टिक कसैको?
हजुरको?
मेरो कति बेला टाँस्छ
त्यो काखमा बस्दाखेरि लाग्यो होला।
लौ।
ल, मेरो लिपस्टिक लागेको थियो। त्यसो भए रेयान्स हजुरले लिपस्टिक लगाइछ हो यहाँ हो। निसु दिजु जान थालिसक्छौ। एयरपोर्टमा हामी सबैजना बसेको छौँ। इमोसनल भइरहेको छौँ भनेर भन्न मिल्दैन, किनकि हामी इमोसनल भएर निसु दिदीलाई बिदाई नगर्ने, किनकि हामी हाँसी हाँसिकन उयो गर्ने, बिदाई गर्ने, किनभने दिदी आफ्नो घरमा जाँदै होइसिन्छ।
ज्वाइँसँग हामी बसेर खिचौँ त, फोटो माको मारोमै मारो।
यसैले होइन, हाँसी हाँसी खुसी खुसी बिदाई गर्यो भने चाहिँ खुसी खुसी जिन्दगी बित्छ। त्यही भएर त तशरीफ ला रही है मेरी प्यारी बहन। एकदम मौसम पनि एकदम पानी परिरहेको छ, एकदम हुन सकिन्छ मौसम बित्छ।
त्यही भएर त तशरीफ ला रही है मेरी प्यारी बहन। मम्मी छोरी बाई।
आफू आयो यहाँ लु। ए, बनिरहेछ बनिरहेछ।
हामीसँग
भगवान् सदा दाहिना रहो। ल जाऊ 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 पहिले। बाई। उताबाट
बाई बाई। बेबीले माया गरिरहेको छ।
उता रे उता।
होइन, त्यहाँबाट जाने बाटो छ।
यता दिदीलाई
बाई निसुदी बाई। उसो मामु चाहिँ त्यही थियो नि है। बजेसम्म यहीँ बसिरहेको छौँ।
सानो ह्यान्डब्यागको चाहिँ खुल्छ।
निसु दिजु भित्र टिकट लिइसकेपछि अनि हामी जान्छौँ होला।
पहिला हेर्छ, खोलेर देखाउनु भन्छ।
मेसिनमा टुटुट गर्ने
अहिले चाहिँ हामी 10:30 बजे एयरपोर्टमा यस्तो छ र मान्छेको भिड घुइँचो हेर्न सक्नुहुन्छ।
पानी परिरहेछ।
रातिको फ्लाइटको लागि पानी परिरहेछ।
10:30 भयो राति।
10:30 बजेर
अनि म, मामु अनि ड्याड चाहिँ हामी पछाडि पछाडि हिँडिरहेछौँ। जिजु बाबु त्यहाँ अगाडि हक गर्दै हिँडिसकेको छ अनि भान्जी चाहिँ सिङ्गल हिँडिसकेको छ। म चाहिँ छैन जोडी छैन मुस्किने, एक्लै भात पस्किने एक्लै मुस्किने टाइप्सको। बाट चाहिँ हामी अब घर जान्छौँ गाडी लिइवरिकन। त्यसपछि मेरो भ्लग इन्ड हुन्छ आजलाई। त्यसैले मेरो मामुलाई भ्लगर बनाउनु पर्ने, तर मेरो मामु भ्लगर अलि अलि बनिसुन्न भएन भने अर्को बनाऊ, अर्को गर, राम्रो गर भन्ने सुन्छ होइन। यस्तो मामु पाउनु त भाग्यमानीले मात्र हो जस्तो लाग्छ।
कति उज्यालो।
ए
त्यसलाई बालेर लिएर आएको
होइन, त्यहाँ त्यस्तै हुन्छ के।
त्यो त ठिक हो।